त तपाईँले त मलाई खुब जिस्काउनुहुन्थ्यो। तपाईँ जिस्काइ नै त्यो हुन्थ्यो कि तपाईँ जहिले पनि कहाँ कहाँ के गर्दा फटा बोल्नुहुन्छ। डन फिल्म चलिरहेको छ भनेको थिएँ त्यो बेला। त्यो बेला के छ, यो डन फिल्ममा के छ भने न्यायाधीशले काम आफ्नो ठाउँमा काम गर्दैन, पुलिसले गर्दैन, जब सच्चा हिरो निस्किन्छ चट्टाचट काट्छ भनेको थिएँ नि मैले। सच्चा हिरो त निस्क्यो नि त। अब त्यही जनताले चाहिँ के त भने काँधा बाउँछ, त्यही जनताले लाताले हिर्काउँछ भन्ने कुरो देखाउनु भयो नि तपाईँले। अझै क्रान्ति अब के त अझै धेरै मान्छे यहाँ मर्ने के त अवस्था सिर्जना भएको छ।
ए अझै क्रान्ति हुन्छ?
अझ ठुलो क्रान्ति हुन्छ, बाँकी नै रह्यो त्यो त। यो त के भयो भन्नुहुन्छ भने पोखरा जानु भनेर हिँड्या गाडी मुगलिङ पुगेपछि एउटा फटा आएर यहीले पोखरा हो भनिदियो। हेर्नुहोस्, जाने हिँड्यो पोखरा, मुगलिङ आएपछि यो पोखरा हो भनिदियो। ती पोखरामै के त मान्छे खोजियो, प्रधानमन्त्री बने, दुनियाँ बने, जम्मै के त बने हो भन्नुभयो कि। नत्र भने यत्रो मेसाकार भयो, त्यत्रो सामाजिक संरचना जल्यो जल्यो नि, त्यत्रा मान्छेमा चाहिँ गोली लाग्यो, दुनियाँ गऱ्यो भनिसक्यो। के भयो त भन्दाखेरि ओलीको ठाउँमा सुशीला कार्कीजी आइन्। मैले नाङ्गै घिसार्छु भने घिसारे भने त्यही हो नि त, होइन? अब आज र भागाभाग त्यो स्थिति आउनु भने त कसले निम्ति आयो? देश लुट्ने र फट्याइ गर्ने, झुट बोल्ने, उखान भन्ने भन्दा त्यो गोरुको केही पनि थिएन बुद्धि। त्यो
केपी ओलीको? केपी ओलीलाई भन्नुभयो?
कम्युनिस्टको त के छ भने ऊ त बुलेटमा विश्वास गर्ने होइन।
अनि प्रहरीले हाने, प्रहरीसँग नभए स्वचालित।
जसले हाने नि हान्यो त निम्ति आयो कसले त? प्रहरी अरूले हाने उसले समात्नु पर्दैन त। उसको प्रहरी खोइ त खालि घुस खाने मात्रै। ल अरूले हान्यो अरे, उसको संयन्त्र कहाँ हो त? गुप्तचर कहाँ हो? ल अरूले हान्यो, उसका त्यो प्रहरीहरू कहाँ गए त? त्यसलाई समात्नु पर्छ नि त। मान्छेको चाहिँ नि रगतमा होली खेलिएको छ र यसले अझै क्रान्ति अब के त धेरै मान्छे अब मर्ने अवस्था चाहिँ सिर्जना
होइन, पुरानो भ्रष्टाचारी अब सबलाई खोरमा हाल्ने रहेछ सर, भ्रष्टाचारको फाइल सब खोल्ने रहेछ।
होइन। त्यो गर्नलाई के त भने हेर्नुहोस्, अन्तरिम सरकार भने यति पावरफुल हुन्छ कि यत्रो टाइमै दिनु हुँदैन, बुझ्नु भएन कि? यो 7 दिनभित्रमा त नायक भन्ने फिल्म हेर्नु होला नि तपाईँले।
हेरेको छु अनिल कपुरको।
अनिल कपुरको 28 घन्टाभित्रमा उल्का मचाइदिन्छ नि।
हो त, अनि खोइ त
हो, कति राम्रो छ त्यो फिल्म भन्नुहोस् त। 7-8 दिन भइसक्यो नि त, 8-9 दिनमा त कहाँ के भयो त? केही पनि भएको छैन। अहिलेसम्म के त भने यिनका खाता सिज हुनुपर्थ्यो, पासपोर्ट सिज हुनुपर्थ्यो,
बैङ्क होइन खाता रोका हुनुपर्छ
राखा हुनुपर्थ्यो, यिनीहरूको पासपोर्ट सिज हुनुपर्थ्यो, एयरपोर्ट उ गर्नु पर्थ्यो, मालपोत रोका हुनुपर्थ्यो। कहीँ के भयो त?
भएन। त्यही हो त।
आयोग बन्नु पर्थ्यो। क्रान्तिपछि त त्यो हो नि त। हामीले देखाएको छ त्यही हो, पढे पनि त्यही हो, सुने पनि त्यही हो, देखाए पनि त्यही हो, तर केही पनि भएन।
नत्र क्रान्ति के का लागि त?
होइन, के को लागि क्रान्ति? अनि त्यही मान्छेको बलिदान गराउन क्रान्ति भयो त। अहिले बाहिर आउँदा त्यही छ त, बालेनले उ गर्यो भन्छ, त्यसै बालेनले जिम्मा लिनु पऱ्यो जलेको। प्रधानमन्त्री बनाउने अधिकार बालेनलाई छ भने त होइन, उसले जिम्मा लिनु पऱ्यो नि त, सबै कुरा मैले गरेँ हौँ भनेर।
अब बालेनले त उसले भनेकै हो नि त, सुशीला कार्कीलाई मेरो समर्थन छ भनेकै हो।
समर्थन, उसले समर्थन गर्ने प्रधानमन्त्री हुने भए त धेरै ठुलो मान्छे रहेछ त फेरि।
ठुलो मान्छे होइन त अनि
होइन, उसले सिफारिस गर्ने बित्तिकै गृहमन्त्री बन्ने रहेछ, उसले सिफारिस गर्ने बित्तिकै मन्त्रीहरू बन्ने रहेछ भन्ने नि त। यो कसले त गर्यो त? यो सबै गरे त बालेन नै रहेछ नि त। त्यो जेनजीको चाहिँ नि भेडै मै हुँ भन्ने भइहाल्यो नि त।
कसैले पिटाइ खाएन नि, देउवा दम्पतिलाई मात्रै फसाए है।
होइन, जसले बढी गर्छ त्यसैले, जो हुस्सु हुन्छ त्यसैले पिटाइ खान्छ यार। अरू बाठा थिए भन्नु भएन कि यो लाटो थियो, यसलाई के गरिराखेको थियो त भन्नुहुन्छ भनेदेखि चाहिँ मलाई मेरा सुरक्षा गार्डहरू छन्, उसको त प्रधानमन्त्रीभन्दा पछि उसकै धेरै थियो, अनि त्यसै अर्को ज्यान मराएको थियो प्रचण्डको।
होस्।
यिनीहरू त ठुला महान, धेरै ठुला अपराधी, तर यिनीहरूलाई ढुक्क के थियो भनेदेखि चाहिँ मलाई गार्डले बचाउँछ। तर मैले बारम्बार तपाईँहरूकै युट्युबमा मैले भनिदिएको थिएँ, गार्डले कसैलाई पनि बचाउँदैन। यदि गार्डले नै बचाउने हो भने इन्दिरा गान्धीको मरण हेर है भनिदिएको थिएँ मैले नि। इन्दिरा गान्धीको मरण र जब मान्छे बेहोस हुन्छ, अन्धो हुन्छ, जब मान्छे के हुन्छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि तानाशाह बन्छ। त्यो तानाशाहको गति नै यस्तै हुन्छ। हेर्नुहोस्, अरूहरूले आत्महत्या गर्छन्, यिनीहरूले के त भने दिउँसै मान्छेले देखे नाङ्गै भए, त्योभन्दा बेसी आत्महत्या गरेर त मऱ्यो, भोलिपल्ट के हो के हो, यिनीहरूले बाँच्नुहुन्छ हो।
लडेको पैसा त सबै अफवाह फैलाएको हो भन्दैछन्।
होइन, सिद्धिको त तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। देशलाई राम्रो गतितिर पुर्याइदिए भए भन्नु भएन कि यो दुर्गति हुन्थ्यो। अहिले अब आज एआई भने पनि जे भने पनि उसले गरे त हो।
यसको मेजर कारण चाहिँ केपी ओली हुन् कि शेरबहादुर देउवा हुन्? अहिलेको जुन परिस्थिति आयो सबै हुन्।
सबै हुन् भने यी सबै अपराधी, सबै अपराधी, सबै मिलेर खाएका। यी तिन चारवटाले म्युजिकल चेयर, उसले उसलाई सारिदिने, उसले उसलाई।
खेमराज सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ काका?
एकदम ठिक छु।
तपाईँ बाठो मान्छे है? तपाईँ बाठो मान्छे है?
म बाटो हो र, म जस्तै लाटो कोही छैन।
हो नि।
होइन, काङ्ग्रेसका नेताहरूलाई यसरी लखट्छन् भन्ने थाहा पाएर तपाईँले काङ्ग्रेस छोडे जस्तो लाग्यो कि?
होइन, मैले त्यसरी त्यो चाहिँ किन, खुब लखट्टेकै मान्छे हो म, के त होइन। मैले त के त भने गतिविधि हेर्दाखेरि चाहिँ जस्तो तपाईँले यहाँ क्यामेरा लिएर बस्नु भएको छ, क्यामेरा चलाउन नजान्ने मान्छेहरू तपाईँ यहाँ बस्नुभयो, त्यो क्यामेरा चलाउने मान्छे देख्नुभयो भने अनि तपाईँले यसो बिचारीले चलाउँदैन चाहिँ हिँड्नुहुन्छ नि, यसले खिच्दै खिच्दैन आएर। त्यस्तै भने जस्तो मैले पनि के त धेरै वर्ष जिन्दगी काङ्ग्रेसमा बिताएँ। जब काङ्ग्रेसको रूप रङ्ग नै लिएन बाटो नि, र त्यसमा भइसकेपछि अब यहाँ कल्याण छैन, यहाँ बस्दाखेरि कार्यकर्ता हुँदैन, यहाँ बस्दा अब दलाल हुने भइयो भन्ने सिलसिला भएपछि मैले छोडिदिएँ। हो, अरू चाहिँ के भने देखिनुभयो नि त तपाईँले।
कसैले पिटाइ खाएन नि, देउवा दम्पतिलाई मात्रै फसाए है?
होइन, जसले बढी गर्छ त्यसैले, जो हुस्सु हुन्छ त्यसैले पिटाइ खान्छ यार। अरू बाठा थिए भन्नु भएन कि यो लाटो थियो, यसलाई के गरिराखेको थियो त भन्नुहुन्छ भनेदेखि चाहिँ मलाई मेरा सुरक्षा गार्डहरू छन्, उसको त प्रधानमन्त्रीभन्दा पछि उसकै धेरै थियो, अनि त्यसै अर्को ज्यान मराएको थियो प्रचण्डको।
होस्।
यिनीहरू त ठुला महान धेरै ठुला अपराधी, तर यिनीहरूलाई ढुक्क के थियो भनेदेखि चाहिँ मलाई गार्डले बचाउँछ। तर मैले बारम्बार तपाईँहरूकै युट्युबमा मैले भनिदिएको थिएँ, गार्डले कसैले पनि बचाउँदैन, यदि गार्डले नै बचाउने हो भने इन्दिरा गान्धीको मरण हेर है भनिदिएको थिएँ मैले नि। इन्दिरा गान्धीको मरण र जब मान्छे बेहोस हुन्छ, अन्धो हुन्छ, जब मान्छे के हुन्छ त भन्नुहुन्छ भनेदेखि चाहिँ नि तानाशाह बन्छ, त्यो तानाशाहको गति नै यस्तै हुन्छ। हेर्नुहोस्, अरूहरूले आत्महत्या गर्छन्, यिनीहरूले के त भने दिउँसै मान्छेले देखेर नाङ्गै भए, त्योभन्दा बेसी आत्महत्या गरेर त मऱ्यो भोलिपल्ट के हो के हो, यिनीहरूले बाँच्नुहुन्छ हो। त्यो दुर्गति। मैले भने पिटिआई राम्रो भने होइन, पिटिओ राम्रो हो उल्का हो भने होइन, तर के त भने होस गर्नु पर्थ्यो, होस गर्नु पर्थ्यो। आजु आरजु म्याडम त त्यत्रो सम्पत्तिको डुङ्गुरमा बस्नु भएको रहेछ। अब अहिले आएर के त भने उहाँको सचिवालयले पुष्टि गरेर त्यो त के त फेक हो, एआईको के हो त डिफेट एआई भन्ने आएको छ नि अहिले नि है। जे भयो अर्का स्वास्नी मेरो स्वास्नी भनेर लिएर हिँड्यो, त्यो त एआईले भनिदियो भन्ने नि भयो। अब एआई भन्ने त्यस्तो आएको छ फेरि।
के त त्यो डढेको पैसा त सबै अफवाह फैलाएको हो भन्दैछन्, के हो?
होइन, सिद्धिको त तपाईँले पनि देख्नुभयो, मैले पनि देखेँ। अब यो पहिला जमानाको कुरा बुझ्नु भएन कि पहिला के हुन्थ्यो भने हामीहरूको जमानामा हामी पत्रिकाले केही सोध्न आउँथ्यो, अनि पत्रिका हामी जवाब दिइसकेपछि अनि त्यो उसलाई अप्ठ्यारो परेपछि के भन्थ्यो त भने अनि भन्थ्यो कि मैले भन्दै नभनेको कुरो छापिदिन्थ्यो भने। अब अहिले त्यसो भन्यो भने तपाईँले गाला हान्छ हान्दैन मान्छेले, तपाईँले त डाइरेक्ट यहाँ मैले बोलिराखेको छु, अब मैले एआई हो सेनाइ नै होइन भनिदिनु होला तपाईँले अप्ठ्यारो पऱ्यो भने मैले कहाँ फोटो खिचेँ एआई आयो हेर्नुहोस्। त्यस कारण अपराधीहरूले बहुत के गर्छ त भन्दाखेरि त्यहाँ होसियार हुन्छ। जस्तो मान्छे मार्नुभन्दा पहिला जम्मै होसियार भएर मान्छे मार्छ नि, तर पछि पत्ता लगाइसकेपछि अलास हुन्छ कि। त्यस्तै अहिले आएर मैले बारम्बार भनेको थिएँ, मैले त्यो देखेको शेरबहादुर, त्यो सिम्पल शेरबहादुर, त्यो चाहिँ डडेलधुरामा जरेको शेरबहादुर आज एक दुई रोपनीको कम्पाउन्डमा, एक रोपनी डेढ रोपनी कम्पाउन्डमा बसेर देशलाई राम्रो गतितिर पुर्याइदिए भए भन्नु भएन कि यो दुर्गति हुन्थ्यो। अहिले अब आज एआई भने पनि जे भने पनि उसले गरे त हो,
यसको मेजर कारण चाहिँ केपी ओली हुन् कि शेरबहादुर देउवा हुन्? अहिलेको जुन परिस्थिति आयो सबै हुन्।
सबै हुन् भने यी सबै अपराधी, सबै अपराधी, सबै मिलेर खाएका। यी तिन चारवटाले म्युजिकल चेयर, उसले उसलाई सारिदिने, उसले उसलाई। जस्तो इन्डियातिर के हुन्छ भन्नुहुन्छ भने के हुन्छ अरे भन्नुहुन्छ भनेदेखि जस्तो चाहिँ नि अब तपाईँ ट्रेनमा यात्रा गरिरहनु भएको छ, तपाईँसँग पैसा छ भन्ने कुरा त्यो डाकु गुरुले थाहा पाए, तर उसको पेरीसम्म चाहिँ उसले भ्याएन तपाईँसँग लिन नि, भएपछि अर्कालाई ट्रान्सफर गरिदिन्थ्यो अरे कि योसँग यति पैसा छ, अनि त्यो बाँड्थे अरे।
ए त्यो
अनि है उसको इलाका काटेपछि त्यस्तै यसको पनि के थियो भने प्रचण्डको इलाका आउँथ्यो, त्यसले ओलीले सारिन्थ्यो, ओलीको इलाका शेरबहादुरलाई सारिन्थ्यो, सबै मिलेर आज इन्डियन पेपर दिइरहेको छ त।
ए उसको इलाका कट्यो।
एक एक गरेर यसले यति यति महिना यति खायो, यति महिना यति खायो भन्ने कुरा आज आएर देशको बजेट त जम्मै लगेछ नि त, केही रहेछ। अनि देश किन गरिब भयो? तपाईँ दिनभरि क्यामेरा लिएर हिँडिरहनु भएको छ, म बोलेछु, हामीलाई चाहिँ खान लाउनु धौ धौ, यिनका यी फुर्ती 25 अरबमा होटल किन्नेदेखि लिएर 25 अरबमा होटल किन्यो अरे फलानाले नौलाई जेल हालिदियो, बुझ्नु भएन कि दिलभूषण पाठकलाई। त्यस्तोसम्म गणतन्त्र आएको थियो। र त्यसमा यो सम्पूर्ण चिजहरू चाहिँ यिनीहरूले निम्त्यायो भने रेड कार्पेट यिनीहरूले बिछ्यायो, हेर्नुहोस् बिछ्याएको। त्यस कारण हेर्न
कहाँबाट आयो त अनि जनता? हेर्नु त, जनता त उठ्यो नि त, उठ्दैनन्, उठ्दैन।
होइन आउँदो रहेछ त तपाईँले त मलाई खुब जिस्काउनुहुन्थ्यो, तपाईँ जिस्काइ नै त्यो हुन्थ्यो कि तपाईँ जहिले पनि कहाँ कहाँ के गर्दा फटा बोल्नुहुन्छ, कहाँ आयो त, खोइ के आयो त भन्नुमा
अनि तपाईँले भदौ त भदौ भने, अघिल्लो सालको भदौ भने यो सालको भदौमा आयो नि त।
आइहाल्यो नि त, आयो नि त। त्यस कारणले चाहिँ कुरा के छ भने जब के हुन्छ भने हामीहरूले पनि राजनीति गरे हो, ख्याल ख्याल गरे त होइन। त्यसमा राजनीति हिसाब किताबमा जब कि कुबाटो लिइसकेपछि सिद्धिन्छ भन्ने कुरा जबैले थाहा हुन्छ अरे।
जबै के त बाटो छोडेर को बाटो लाग्छ, यसको एक्सिडेन्ट हुन्छ भन्ने जम्मैलाई थाहा हुन्छ नि त्यो चाहिँ भने। अनि मैले पनि भन्ने हो त्यही हो कुरा नि। अर्थ मैले नाङ्गै घिसार्छु भने घिसारे भने त्यही हो नि त होइन। अब आज र भागाभाग त्यो स्थिति आउनु भने त कसले निम्ति आयो? यिनीहरूलाई के थियो भनेदेखि चाहिँ जब राजाको स्वागत देखिसकेपछि एयरपोर्टबाट आउँदा देश तिनीहरूले त्यही बेला सोच्नु पर्थ्यो। त्यसपछि हो ज्यान मार भाइ मार दाइ मार भने अर्को आफू ज्यान मारेले फुर्ती दिँदैछ, फेरि एउटा चोरले अर्कोलाई चोर भने जस्तो भनेर हिँड्थ्यो होइन। 5-10 लाखको जुलुस निकाल्छु भन्थ्यो प्रचण्डजी होइन। त्यति भइसकेपछि यिनीहरूले के त भने सोच्नु पर्थ्यो। त्यही बेलामा नेगोसिएसन के गर्ने, एउटा शक्ति त आयो भनिसक्यो। जब तिन कुनेमा घटना घटायो नि, आफैले बन्दुक हान्यो, आएर मलाई शुद्ध हतगडी लगाइदियो नि तपाईँको है, जे समातेर लगेर के त दुनियाँ गऱ्यो, गरिसक्यो आफैले आगो लगायो, मुद्दा हाम्रो लगायो नि, भन्नु भएन कि त्यसलाई त्यही त्यो त थियो, त्यसको दिमाग थिएन।
ए हो त, तपाईँलाई नि।
देश लुट्ने र फट्याइ गर्ने, झुट बोल्ने, ओखान भन्ने भन्दा त्यो गोरुको केही पनि थिएन बुद्धि। त्यो
केपी ओलीको, केपी ओलीलाई भन्नुभयो मार्ला नै अहिले उग्र भएको छन् केपी ओलीका कार्यकर्ता, अहिले फेरि मार्ला।
नत्र भने त्यसले त्यो गरिसकेपछि उसलाई होइन अब होला न, अब कति दिन हुन्छ नि हेर्दै जाउँ न, बुझ्नु भएन कि। र त्यस कारण मेरो भनाइकोमा त्यो वाहियातले के त पनि बुझ्नु पर्थ्यो, देश चलाउने मान्छेले। मैले त निकै बाठो मान्छे होला भन्ने ठानेको थिएँ त्यो।
अहिले उहाँ लिपुलेकको सन्दर्भमा म ठिङ्ग उभिएको कारणले गर्दाखेरि विदेशीले यो गरे भन्दैछ।
होइन, विदेशीले आफैले गरे, आफ्नो गाडा उसले आफैले हान्नुपर्छ चड्कन। त्यस कारणले त्यो बेलामा उसले गर्यो, गरिसकेपछि के गर्यो त बल प्रयोग गर्यो, लर ठिङ्ग्याइदियो, जेलभित्र हाल्यो, 200-300 जनालाई दुनियाँ गर्यो। त्यो दुर्गा प्रसाईलाई के त भने ज्यान मार्ने मुद्दा लगायो, दुनियाँ गर्यो। हेर्नुहोस् ऊ सूर्य, हेर्नुहोस् सूर्य। अनि मैले त्यही बेला भनेको थिएँ, जब निहत्था मान्छेको रगत के गर्छ जमिनमा पर्छ, क्रान्ति सफल हो भन्दा तपाईँ हाँसिएको थियो। क्रान्ति त्यो माऱ्यो नि मान्छे, त्यो त्यहाँ दुई तिनजना मान्छे 22-23जना गोली लाग्यो, आगो लगाइसकेपछि के त भने उसले भन्ठाने त्यो। अब मैले के गरेँ त, कतिसम्म काम गर्यो भनेदेखि चाहिँ नि निष्पक्ष आयोग शुद्ध गठन गरेन। त्यो अहिलेको त्यो जुन गृहमन्त्री ठुल्ठुला कुरा होइन, आँखा अहिले आफूले देखाएको कुरा के त, अनि पुलिसले त्यो चाहिँ नि ऊ राष्ट्रिय गान भइराखेको ठाउँमा त्यो अश्रु ग्यास पनि एआई भन्यो, डिफेट भन्यो, भन्दै भन्दै यसलाई सूर्य विद्यार्थीको एनजीको आन्दोलन, जेएनजीको आन्दोलन थियो, त्यो आन्दोलन त्यसै गर्छु भन्दा फस्यो हेर्नुहोस्, भन्नु भएन कि।
ए त्यो आन्दोलन पनि त्यही गरिदियो।
त्यही गरेर अब उसले गरेकै त्यो, उसको त के त भने ऊ त कम्युनिस्ट, कम्युनिस्टको त के त भने ऊ त बुलेटमा विश्वास गर्ने, दबाउने पोलिटिकल होइन।
ए दबाउने नै यो अनि होइन, स्वचालित हतियार प्रयोग भयो भन्दैछन्।
उनीहरूको के के आयो आयो नि है।
होइन, केपी ओलीले भने त
उसले के, उसले ऊ बौलाइसक्यो, के भन्छ के भन्छ, उसले हुँदै होइन भन्छ नि, कोही मरेकै छैन भन्छ, पचाउनुहुन्छ
होइन, प्रहरीले हाने, प्रहरीसँग नभएको स्वचालित
होइन। जसले हाने नि हान्यो त, निम्ति आयो कसले त? प्रहरी अरूले हाने उसले समात्नु पर्दैन त, उसको प्रहरी खोइ त खालि घुस खाने मात्रै। ल अरूले हान्यो अरे, उसको संयन्त्र कहाँ हो त? गुप्तचर कहाँ हो? ल अरूले हान्यो, उसका त्यस प्रहरीहरू कहाँ गए त? त्यसलाई समात्नु पर्छ नि त। अरूले हान्यो, ओलीजीले भने ठिक छ, अरूले हान्यो अरे ल, तर के त भने अब सिद्धियो नि। उहाँको 23 गते बेलुकाको त्यत्रो मान्छे मरिसकेपछि पनि अस्ति नयाँ पत्रिकामा हेर्नु नि तपाईँ, क्याबिनेटमा के के गरिरहेको छ उसले, तस नस खाएको छैन उसले चाहिने ओलीले, मन्त्रीले यसो गर्नु हुँदैन भन्दा त्यसै दोस्रो दिन उनीहरूको आजको उसमा पत्रिकामा छ, त्यसमा छ नि, किन राजीनामा अन्तिम बेलासम्म 1 बजीसम्म राजीनामा दिन्न भन्दै थियो अरे।
राजीनामा दिएर। देउवा कुट्या थाहा पाएपछि अनि राजीनामा दिए।
होइन कहाँ हुनु, त्यही पनि चाहिँ के त भने जब कि अब तपाईँ बच्नुहुन्न भनेपछि ज्यान बचाउनको लागि उसले के त राजीनामा दियो। बरु विष्णु पौडेलले के भनेको छ त, धेरै अप्ठ्यारो अवस्था छ भनेपछि त्यो विष्णु रिमाल र त्यो महासचिव चाहिने उसले चाहिने पोखरेलले केही पनि भएको छैन, तपाईँ चुप लाग्नुहोस्, उसलाई उल्लु बनाएछ हेर्नुहोस्। र त्यस कारणले कुरा के त भने यो त के त मैले भने डन फिल्म चलिराखेको छ, त्यस डन फिल्म चलिरहेको छ भनेको थिएँ त्यो बेला।
डन फिल्म।
त्यो बेला के छ यो डन फिल्ममा के छ भने न्यायाधीशले काम आफ्नो ठाउँमा काम गर्दैन, पुलिसले गर्दैन, जब सच्चा हिरो निस्किन्छ चट्टाचट काट्छ भनेको थिएँ नि मैले, सच्चा हिरो त निस्क्यो नि त। अब यो दुर्गति त गरिदियो त अब, अनि गरिसके जे भने पनि अनि एआई भन्ने नि भयो, जे भन्ने नि भयो। अनि त्यस कारण गरे यिनीहरूले, निम्त्याए यिनीहरूले, कसैले निम्त्याए होइन, कुनै विदेशीको हात छैन, केही पनि छैन, जब नेपाली उठ्या हो, नेपालीले गरे हो, नेपाली बहादुर थिए, नेपाली नै उठ्या हो, कसैको नि हात छैन।
नेपाली उठ्या हो, विदेशीको यसमा कुनै हात छैन।
अन्याय अत्याचार यिनीहरूले गर्ने, विदेशी ल्याएर हान्छ यहाँ, सरकारले पिट्छ, कसले गरे यो? टुलटुल हेरेर छ नि त। अस्ति देखे आएन शेरबहादुर, तपाईँले पनि देख्नु भने हामीले त बाटा हिँडे देखेको मान्छे त हामी कन्टेम्पोररी मान्छे, के थियो, कुन हालतमा थियो। आज कोठा भरिभरि पैसा आउँदाखेरि त्यही कोठाको पैसा जलाइदिनु पर्ने हो कि भन्नुहोस् त।
के अचम्म। अब अहिले आएर उसको सचिवालय रे यसो भन्यो रे, उसो भन्यो रे, त्यसो गर्यो रे भनेर मान्छेले पत्याउँछ। त्यसै कारण उनीहरूले निम्त्याएको थिए, जसले निम्त्याएछ काल निम्त्याएपछि त
तर भनेर के गर्ने? अझै पनि पुस्तान्तरणको कुरा जुन उठिरहेछ, पुस्तान्तरणमा उनीहरू विश्वास गरेका छैनन्।
होइन, यिनले होइन पुस्तान्तरणको कुरा त क्या
अझै पनि केपी ओली भनेको राष्ट्रिय पिता हुन् भन्दैछन् मान्छे।
होइन भन्नेले भन्छ उसको लागि पिता हो त, बुझ्नु भएन कि? तपाईँको पिता तपाईँको लागि हो, मेरो लागि नभए पनि हुन्छ नि। उसले राम्रो गरे, उहाँले राम्रो गरिदियो होला, अनि त्यस कारण उहाँको बनी बनाउ गरिदियो, अनि पिता भन्नु पऱ्यो नि त होइन। ओलीको सन्तान छैन जसले बाउ भनिदिने भयो नि है। 8-10 जनालाई त के के पढाएकै छ अरे, के के भन्ने सुनेको थिएँ।
तर बच्चाहरूले त भने पहिलो नारा नै केपी चोर देश छोड लाए,
हो, त्यस कारण लाए। अब त्यस कारणले कुरा के त भने राजनीतिमा त्यसैले फुलमाला लाउँछ, त्यसैले जै जनताले जुत्तामाला लाउँछ, त्यही जनताले चाहिँ के त भने काँधा बोक्छ, त्यही जनताले लाताले हिर्काउँछ भन्ने कुरो देखाउनु भयो नि तपाईँले, है कि?
सर्वसत्तावादमा टिकेको हो होइन।
सर्वसत्तावाद नटिके भए बच्चालाई गोली हान्छ भने। तपाईँले इन्डियामा त्यो कृषकको क्रान्तिमा लाल किल्लामा त्यो माथि गएर झन्डा फहराउँदाखेरि मोदीले त गोली हाने नि त। लाल किल्लामा गएर राष्ट्रिय झन्डा झिकाएर उनीहरूको झन्डा गाड्दाखेरि पनि त्यहाँ गोलीबारी कति मान्छे मर्या भने थाहा पाउनु हो। त्यो हो प्रजातन्त्र, त्यो हो गणतन्त्र भन्ने कुरा होइन। यिनीहरू गणतन्त्रको नाममा आफूलाई आयो गणतन्त्र। मैले बारम्बार भन्थेँ गणतन्त्र आफूलाई आयो, यिनीहरूलाई जनतालाई आएन।
अनि तर तपाईँले पनि त धेरैवटा आन्दोलन देख्नुभयो, भोग्नुभयो। 62 63मा तपाईँ आन्दोलनमा होमिनुभयो होला होइन, 46 सालमा त तपाईँहरू सक्रिय हुनुहुन्थ्यो होइन।
जम्मै गरे नि।
अनि यो प्रहरीले यसरी छानी छानी छाती छातीमा गोली चाहिँ किन हाने?
खोइ थाहा छैन 62-63मा खोइ त अनि जम्मै 19 दिनमा होइन 19जना मर्या हो, 24 ल।
24 जना, 24 जना
आज एकै दिनमा 74जना मारिदियो,
दुई दिनमा,
दुई दिनमा भनिसकेपछि होइन।
एकै दिनमा 21 जना।
अब 24जना मार्दाखेरि चाहिँ के 250 वर्षको विरासत बोकेर राज संस्थाले राज संस्था त्यागिदियो। ल तपाईँहरू लिनुहोस् भनेपछि ऊ अझै पनि के त भने आएको छ नि आज नयाँ पत्रिकामा अन्तिम 1 बजीसम्म म दिन्न राजीनामा के त भनेर बस्न सक्ने मान्छे यो त रक्त पिचासु थियो यार, पिपासु थियो हेर्नुहोस्। त्यस कारणले अब अहिले आएर नहुने कुरा भइरहेको छ हेर्नुहोस्। अझै क्रान्ति अब के त अझै धेरै मान्छे यहाँ मर्ने के त अवस्था सिर्जना भएको छ।
ए अझै क्रान्ति हुन्छ?
अझ ठुलो क्रान्ति हुन्छ, बाँकी नै रह्यो त्यो त। यो त के भयो भन्नुहुन्छ भने पोखरा जानु भनेर हिँड्या गाडी मुगलिङ पुगेपछि एउटा फटा आएर यहीले पोखरा हो भनिदियो हेर्नुहोस्, भन्नु भएन कि? जाने हिँड्यो पोखरा, मुगलिङ आएपछि यो पोखरा हो भनिदियो, ती पोखरामै के त मान्छे खोजियो, प्रधानमन्त्री बने, दुनियाँ बने, जम्मै के त बने हो भन्नुभयो कि? नत्र भने यत्रो मेसाकार भयो, त्यत्रो सामाजिक संरचना जल्यो नि, त्यत्रा मान्छेमा चाहिँ गोली लाग्यो, दुनियाँ गऱ्यो भनिसक्यो। के भयो त भन्दाखेरि ओलीको ठाउँमा सुशीला कार्कीजी आइन्, ओली गयो, ओलीले गर्ने मध्यावधि सुशीला कार्कीले गर्छु भनेर हिँडेन्, अनि त्यही केही पनि नभए राष्ट्रपति के तले शपथ खुवायो। यही त पनि सबै इलिगल भएको छैन। राष्ट्रपतिलाई त्यो यही संविधान मान्दाखेरि राष्ट्रपतिलाई त्यो संविधानले चिन्दैन।
तर आन्दोलनकारीहरूले नै भन्यो नि त, हामी संविधान पनि जोगाउँछौँ।
आन्दोलनकारीले होइन, आन्दोलनकारीले भनेकै होइन, आन्दोलनकारी हाइज्याक हो, हाइज्याक नभए होइन
कसरी हाइज्याक भयो? त्यही सुदन गुरुङले भने देख्नु भएन, हामीलाई संविधान चाहिँदो रहेछ, हामी संविधान अन्तर्गत चल्छौँ भने।
देखि अब गरिहाल्यो त्यसो होइन।
अब उही हो आन्दोलनकारी भनेको।
सुदन गुरुङ त गएर जाइसक्नु राष्ट्रपति कहाँ गएर जुन त्यो अपराधीहरूको सङ्गठन थियो त्यो संविधान दिवसको बेलुका के त भने जम्मै के त्यो युवकहरू पो हुन्छ भने त रामचन्द्रजीले त्यो अपराधी जस्ता बोलाएछ र के त त्यत्रो खोलो बगिया छ रगतको दुनियाँ छ, त्यसको केही मतलब छैन। अब हुने अन्तरिम प्रधानमन्त्रीजी गएर ओपन थिएटरमा सैनिक मञ्चमा गएर भाषण गर्नुहुन्छ, संविधानको दुवाई दिनुहुन्छ, तर के त भनेदेखि त्यहाँ जुन संविधानको दुवाई दिइरहनु भयो त्यही संविधानले उहाँलाई चिन्दैन। फेरि त्यो संविधानमा चाहिँ के छ भनेदेखि त्यहाँ राष्ट्रपति हुने योग्यता छैन उहाँको। राष्ट्रपति हुन त सङ्घीय संसद हुनुपर्छ। त्यसपछि के त भने संसदीय दलको नेता उहाँको खोइ त पार्टी संसदीय दलको नेता हुनु पर्यो। संसदीय दलको नेता भइसकेपछि संसदले अनुमोदन गर्नु पर्यो। त्यसपछि कुरा के भयो त भने अनि मन्त्री परिषदले अनुमोदन गरिसकेपछि राष्ट्रपतिले शपथ खुवाउने हो उहाँको दल
तर युवा पुस्ताले राज संस्थाको मुद्दा डिक्लाइन गरे नि त सर, त्यसलाई फालिदिए, ओभरथ्रो गरिदिए।
होइन। होइन, यहाँ राज संस्थाको तपाईँलाई एउटा कुरा म के भन्छु, राज संस्थाको यहाँ कुरै निस्किएको छैन।
त्यत्रो आन्दोलन हुँदाखेरि निस्किया छ त, उहाँ मध्यराति राजा ल्याउनु लाग्यो सेनाले भन्दै थिए,
होइन, अब के के हल्ला भयो त्यो कुरा छान्नुहोस् न। आउनु त आएन नि, मैले पनि सुनेँ, आउनु त आएन नि, मेरो त्यतापट्टि पुगेकै छैन भने भन्नु भएन कि एउटा व्यवस्था फ्याँकियो, क्रान्ति भयो, एउटा व्यवस्था फ्याँकिसक्दाखेरि यो देशमा त के हुन्छ भने कुनै पनि ठाउँमा एउटा व्यवस्था फ्याँकिसकेपछि त्यहाँ सङ्कटकाल लागू हुन्छ।
सुन्नुभयो नि हल्ला।
सङ्कटकाल लागू भएपछि सम्पूर्ण ती पुराना संरचना प्यारालाइज हुन्छन् है कि, संविधान प्यारालाइज हुन्छ, सदन प्यारालाइज हुन्छ, जम्मै पदहरू प्यारालाइज हुन्छ, अनि अन्तरिम संविधान बन्छ।
अनि अन्तरिम सरकार बन्छ र अन्तरिम सरकार अन्तरिम संविधान बनाउँछ। त त्यहाँ केही पनि भएन, बुझ्नु भएन कि मान्छे मरे, मर्ने मरे, संरचना आगो लाग्नु लाग्यो होइन। अब राष्ट्रपतिले के गर्यो त भने उही राष्ट्रपति उसले राष्ट्रपतिले शपथ ग्रहण गराउने अधिकारै छैन, किनभने सदनले पास गरेर मन्त्री परिषदले निर्णय गर्नुपर्छ, उसले शपथ खुवाउनुलाई नि। अर्को कुरा के त सुशीलाजीले अब के बुझेर शपथ खानुभयो त्यो पनि थाहा छैन। अब अहिले आएर के त भनेदेखि चाहिँ त्यत्रो उत्पात तिनको उसमा मचिसकेपछि, त्यत्रो मेसेकार भइसकेपछि अनि शाही सैनिक मञ्चमा गएर अनि तिनै अपराध लिएर संविधान दिवस यस्तो हो र उस्तो हो भनेर प्रधानमन्त्रीले भाषण गर्न सुहाउँछ कि त्यो दिनको
होइन, आन्दोलनको म्यान्डेटै त्यही भयो नि त भने आन्दोलनकारीलाई हामी यही चाहन्छौँ, सुशीला कार्कीलाई आज रातिभरिमा प्रधानमन्त्री बनाएनौ भने राष्ट्रपतिलाई थुत्छु भने हो नि त हामीले भने हो त, आन्दोलनकारीले भने नि।
आन्दोलनको होइन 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 त्यसो गर्नु त होइन होइन, त्यस कारण अब त्यो त होइन। अब अहिले बाहिर आउँदा त्यही छ त बालेनले उ गर्यो भने त त्यसै बालेनले जिम्मा लिनु पऱ्यो जलेको। प्रधानमन्त्री बनाउने अधिकार बालेनलाई छ भने त होइन, ए उसले जिम्मा लिनु पऱ्यो नि त, सबै कुरा मैले गरेँ हौँ भनेर।
अब बालेनले त उसले भनेकै हो नि त, सुशीला कार्कीलाई मेरो समर्थन छ भनेकै हो,
समर्थन उसले समर्थन गर्ने प्रधानमन्त्री हुने भए त धेरै ठुलो मान्छे रहेछ त फेरि।
ठुलो मान्छे हो नि त अनि
अनि उसले चाहिँ उसले सिफारिस गर्ने बित्तिकै गृहमन्त्री बन्ने रहेछ, उसले सिफारिस गर्ने बित्तिकै मन्त्रीहरू बन्ने रहेछ भनेदेखि त यो कसले त गर्यो त, यो सबै गरेर त बालेन नै रहेछ नि त। त्यो जेएनजीको चाहिँ नि भेडै मै हुँ भन्ने भइहाल्यो नि त। त्यस कारण यो के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि यो राम्रो भएन, भन्नु भएन कि उयो त गाई त आइन गु खाएर आइन भन्छ कि गाउँतिर नि, गाई त आइन गु खाएर आइन भने जस्तै अब यो चाहिँ के भयो त भनेदेखि चाहिँ वाहियात काम भयो। र त्यस कारण चाहिँ नि मान्छेको चाहिँ नि रगतमा होली खेलिएको छ र यसले अझै क्रान्ति अब के त धेरै मान्छे अब मर्ने अवस्था चाहिँ सिर्जना
होइन, पुराना भ्रष्टाचारी अब सबलाई खोरमा हाल्ने रहेछ सर, भ्रष्टाचारको फाइल सब खोल्ने रहेछ।
होइन। त्यो गर्नलाई के त भने हेर्नुहोस्, अन्तरिम सरकार भने यति पावरफुल हुन्छ कि यत्रो टाइमै दिनु हुँदैन, बुझ्नु भएन कि। यो 7 दिनभित्रमा त नायक भन्ने फिल्म हेर्नु होला नि तपाईँले।
हेरेको छु अनिल कपुरको, अनिल कपुरको
अनिल कपुरको 28 घन्टाभित्रमा उल्का मचाइदिन्छ नि।
हो त। अनि खोइ त,
हो, कति राम्रो छ त्यो फिल्म भन्नुहोस् त। 7-8 दिन भइसक्यो नि त, 8-9 दिनमा त कहाँ के भयो त, केही पनि भएको छैन। अपराधीहरू जताततै चाहिँ टाउको उठाछन्, भाषण गरेका छन्।
खोइ त अनि त्यत्रो करप्सनको नारा दिएर यत्रो आन्दोलन भयो, तर एन्टी करप्सनको लागि काम गरेर त देखिएन।
होइन होइन, हो केही पनि देखेन नि अहिलेसम्म। के त भने यिनका खाता सिज हुनुपर्थ्यो, पासपोर्ट सिज हुनुपर्थ्यो,
बैङ्क होइन खाता रोका हुनुपर्छ
राखा हुनुपर्थ्यो, यिनीहरूको पासपोर्ट सिज हुनुपर्थ्यो, एयरपोर्ट उ गर्नु पर्थ्यो, मालपोत रोका हुनुपर्थ्यो, कहीँ के भयो त?
भएन, त्यही हो त।
आयोग बन्नु पर्थ्यो। क्रान्तिपछि त त्यो हो नि त, हामीले देखाएको छ त्यही हो, पढे पनि त्यही हो, सुने पनि त्यही हो, देखे पनि त्यही हो, तर केही पनि भएन।
नत्र क्रान्ति के का लागि त?
होइन, के को लागि क्रान्ति? अनि त्यही मान्छेको बलिदान गराउन क्रान्ति भयो त? के होइन, क्रान्ति के को लागि?
त्यो फेसबुक खोलाउने मात्रै काम भयो नि,
के को लागि क्रान्ति?
त्यो फेसबुक खोल्ने मात्रै काम भयो नि त्यसो भए।
फेसबुक खोल्ने, फेसबुक चलाउने, त्यही मात्रै क्रान्ति, त्यस्तो नि क्रान्ति हुन्छ र? यो त अधुरो रह्यो। र त्यस कारण यो त के त भनेदेखि चाहिँ जिस्किया जस्तो भयो कि भन्नुभयो कि उयो चाहिँ नि एन्टिबायोटिक पनि डोज पुगेन भने फेरि फर्किन्छ र डबल डोज दिनुपर्छ भन्छ नि डाक्टरले। त्यस्तै अब के त भने यो व्यवस्थापनले चाहिँ के त गइसक्यो अब। त्यस कारण त्यो व्यवस्थालाई धिरिङ धिरिङ धानेको छन्, कति दिन हो, तर मलाई जहाँसम्म लाग्छ यो धेरै टिक्दैन अब।
व्यवस्था टिक्दैन अब।
यो जान्छ जान्छ एक जान्छ, यसरी टिक्छ र तपाईँको कस्तो रगतको होली खेलेर आउने अनि केही पनि नगर्ने अनि खालि शपथ मात्रै लिने, प्रधानमन्त्री हुने, मन्त्री बन्ने, त्यो मात्रै हो र तपाईँको? केही काम गर्न आएको हो नि, केही कामै नगर्ने अनि मन्त्री मात्रै बनेर हुन्छ त तपाईँको? केही नै हुँदैन त।
बालेनले त्यत्रो जिम्मेवारी लिएको फेरि प्रधानमन्त्री बन्न मानेनन् के हो त बालेनलाई?
होइन, बनाउनेले कहाँ बन्छ तपाईँको? उहाँको अर्को उद्देश्य होला नि त। उहाँ त म प्रधानमन्त्री बनाउने पो ठुलो हुन्छ त, बन्ने भन्दा नि। प्रधानमन्त्री बनाउने तपाईँ कस्तो कुरा गर्नुहुन्छ, बन्ने पो ठुलो हुन्छ त, बनाउने पो ठुलो हुन्छ त। उहाँ त के त भने अब डिफेक्टो, अब उहाँले जे भन्यो त्यही हुने भइसकेको छ।
अनि कृष्णप्रसाद भट्टराईको ऊ पनि आश्रम पनि जलाएर नि त सर, के हो यो?
जलायो नि अब विश्वेश्वर बाबु के त अब जम्मै अब त्यहाँ आतङ्ककारी पस्यो भन्नु भएन कि सिंहदरबार के जेएनजीले जलायो भन्नुभएको छ, भन्नुभएको छ।
कसले जलायो सिंहदरबार?
जम्मै चाहिने के त भने उसको माओवादीको गुन्डाले जलाएको छ तपाईँको, माओवादी पसेको छ, रासो सबै पसे। अब प्रचण्डजीले फुर्ती दिएर होइन फुइँकी हान्नु भएको थियो, ए सबै अब गर्दाखेरि प्रचण्डजीले अर्का जलाउनु भयो, प्रचण्डजीको अर्का जलाइदियो फेरि।
के फाइदा त?
गर्दाखेरि के कुरा के त जतातस्तै भन्नुभयो नि, जम्मै अपराधी एकै ठाउँमा आयो, जलायो लायो उसले, भन्नु भएन कि उसले लायो यो सबै गर्न लायो उसले, किनभने यो ओली गएपछि म आउँछु, उसको त धङधङ्गी हेर्नुहोस् अनि गरेपछि ऊ लायो, उसले उसको जलाइदियो, अर्काले फेरि हेर्नुहोस् जलाउँदाखेरि जम्मै नाङ्गो भए हेर्नुहोस्।
ए प्रचण्डको चाहिँ अरूले जलाए।
त्यस कारणले मैले त बारम्बार भनेको थिएँ, जुन यिनीहरूको सदनमा जुन झगडा झाँटी र मुख छोडिराखेका छन्, अब यिनीहरू नाङ्गो भएको छन् र यिनीहरूको के त भनेदेखि चाहिँ नि यदुवंशी नाश भए जस्तो नाश त भयो नि तपाईँले
भनेपछि यदुवंशी यसरी आफू आफू लडाएर रहेछन्, एमाले काङ्ग्रेस जलाउने, काङ्ग्रेसले एमाले जलाउने, माओवादीले होइन।
लडेदेखि नि त अब उसले जलाउने, उसले माओ एकदमै गर्दाखेरि अनि एकै ठाउँमा अब आइपुगे हेर्नुहोस्।
राप्रपाको चाहिँ कोही पनि तपाईँको भ्रष्टाचार रहेको छैन।
खरानीबाट उठ्छु रे प्रचण्ड, होइन, खरानीबाट उठ्छु भने देशै खरानी भएपछि खरानीबाट उठ्नु पर्ने, अझ खरानीले घसेर उठ्छु त भने नि फेरि भन्नु पर्ने चाहिँ त्यो म खरानी घसेर उठ्छु भन्नु पर्थ्यो, देशै खरानी भयो
ए खरानी घस्छु भने पनि त हुनसक्छ।
भने भन्नु पर्थ्यो कि म खरानी घसेर नाङ्गै हिँड्छु भन्नु पर्थ्यो हेर्नुहोस्। खरानीबाट उठ्छु रे फेरि, अब खरानी देशै खरानी भएपछि कहाँबाट तपाईँ फुलै फुलाउँदा राम्रो कुरा गर्नु उहाँले। अब खरानीबाट उठ्नु उठ्छ, त्यस कारण को को उठ्छन् यहाँ। अब मैले भने नि अब क्रान्ति चाहिँ अब सुरु भयो।
सुरु त भयो, तर अब तपाईँहरूले धेरै एक्सपेक्ट गर्नुभएको थियो क्या, सेनाको हातमा देश गइसके पछाडि सेना आउनु पर्यो, सेना आउनु पर्यो, सेना अगाडि आओ, राजा ल्याऊ भन्थे होइन।
होइन, अहिले पनि सेना कहाँ बाहिर गएको छ? होइन, अहिले पनि सेना कहाँ बाहिर गएको छ त?
अनि खोइ त सेनाले दिएन नि त राजालाई, सेनाले धोका दिएन भने क्या,
होइन, म धोका मान्दिनँ। अब त्यो त्यसरी नजाउँ न तपाईँ।
अनि धोका दियो नि त कसो?
होइन, हामीले देख्दा हो उनीहरू
अनि त्यस्तो तपाईँको तरल परिस्थितिमा सेनाले जे
होइन, मान्छेले बाहिर होइन, बाहिर मान्छेले त्यसो भनेको छन्, तर के होला त भित्र? केही नभइकन त के त भन्दैन, ऊ चुप लाएर किन बस्छ त? न त सेनाले त एक्सन गर्नुपर्ने ठाउँमा प्रधानमन्त्री को बन्ने भनेर एनाउन्स गर्नु पो थाल्यो आर्मी हेडक्वार्टर।
अनि सेनाले राजालाई सुम्पिनुको साटो हो,
अनि जम्मै मान्छे चाहिँ होइन निवेदन दिँदै हिँड्न थाले होइन। त्यस कारणले चाहिँ अब जे कुरा भएको छ हेर्नुहोस्, यो राम्रोको लागि भएको छ, बुझ्नु भएन कि?
राजालाई पनि सेनाले यस्तै गरी धोका दिएर रहेछ।
तपाईँले यथास्थितिमा यिनीहरू रहँदैन, बुझ्नु भएन कि? र त्यस कारणले यिनीहरूले अझै टाउको उठाउँदैछन् र यिनीहरूले अझै दुःख पाउँछन् र अझै घिसारिन्छन्, त्यही हो कुरा। अब यो अपराधीबाट देश चल्दैन, यिनीहरूको अनुहारले अब भोट आउँदैन, बुझ्नु भएन कि? र त्यस कारणले चाहिँ यो चुनाव पनि हुँदैन, बुझ्नु भएन कि?
चुनावै हुँदैन।
हुँदैन, कहाँ चुनाव हुन्छ तपाईँ?
ल फागुन 21 गते डेट तोकिसक्यो।
होइन भने अनि के भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको छ माघमा, अनि यो संविधानले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउँछ त?
अध्यादेश ल्याउनु पाइहाल्छ, अध्यादेशले
अध्यादेश त म दिन्न भनिदिइसकेँ बाजेले। बाजेले भनेन, बाजे होइन, राष्ट्रपतिजीले भनिसक्यो।
बाजेले रोक्नु पाइन्छ, बाजेलाई थुत्छन् नि, बाजेलाई हामी थुत्छौँ भनिसक्यो।
कसले कसलाई छोड्दो रहेछ हेर्नु। अब त्यही भने त मैले अब क्रान्ति सुरु भयो भने बुझ्नुभयो कि? जस्तो क्रान्ति सफल उसले गरायो नि त, मुजिब रहमानले, जियाको बाउ हो नि त बङ्गलादेशको क्रान्ति, तपाईँहरू सानो थाहा छैन, तर पछि उसैलाई माऱ्यो नि त ऊ प्रधानमन्त्री भइसकेपछि।
मारे मात्रै अस्ति भर्खरै त्यो पनि त तोडफोड गरेछ।
शाखा सन्तान यो एउटा मात्रै बचे कि यो शाखा सन्तानै मारिदियो, बुझ्नुभयो? त्यो फुर्ती कसैले दिनु पर्दैन हेर्नुहोस् क्रान्तिमा, को भेस्टेड भएर को गरेर म हुँ भन्दै जाँदा धेरै महँगो पर्छ, बुझ्नुभयो त? यो त के त छोडिदिया हो, अब छोडिदिया हो। त्यस कारणले यो कहाँसम्म पुग्छ भन्ने कुरा हेरे हो।
भनेपछि अब दलहरू फेरि जुर्मुराएर इलेक्सनमा आउँछन्।
कहाँ आउनु भने है तेरे तपाईँ पनि भने नि दल आउने भनेको कुरा, ती आउने ती मान्छेले फेरि चुनाव जितेर आउने भने देव सपना हो।
अब पार्टी खोइ त अनि अब कुन पार्टीले लड्छ त अब?
अब पार्टी नै विहीन भयो नि अब। त्यही भएर त के त भने सङ्कटकाल लागू भएर अन्तरिम समाधान आउनु पर्थ्यो, उल्टो भयो भने कि मैले
त्यही त, राजालाई दिनुपर्ने दिएन क्या सेनाले, यो भन्नु न।
होइन राजालाई दिनुपर्ने अथवा चाहिने के त होइन, अनि युवराज खत्रीलाई दिनुपर्ने अर्को होइन।
राजाले उहाँ वक्तव्य जारी गरिसकेका थिए बिचरा। राजा र रवि एउटै भयो क्या हेर्नु।
राजा रवि केही पनि भएको छैन, राजा आउँछ सिद्धि हो, तपाईँ किन राजा आएन भने देश बच्दैन।
राजा कहाँबाट आउँछन्? घरै छन्, कहाँबाट आउनु पर्यो?
कसै होइन तपाईँ भन्नुहुन्थ्यो नि कहाँबाट यो क्रान्ति हुन्छ भने नि तपाईँले, कहाँबाट हुन्छ काका?
क्रान्ति त हो नि, राजावादीले गर्छन् कि भने राजावादीसँग रहन्छ।
हो कि को को छ को को छ त्यहाँभित्र तपाईँले के थाहा?
केटाकेटी छन् नि, स्कुले केटाकेटी,
अनि केटाकेटी छन् कि केटाकेटीले जम्मै त्यो माथि चढ्यो होला त्यो स्कुले बच्चा होइन हो।
त्यो त घुसपैठ हो नि राजावादीको।
अनि त्यस कारण त्यो घुसपेट भन्ने कति सजिलो ओलीको बोली हो नि हो। त्यस कारणले अनि घुसपेट भनिदियो, अनि केही भन्यो एआई भनिदियो, त्यो मेरो पैसै होइन भनिदियो, होइन राजा कहाँ आउँछन् भनिदियो।
अनि स्कुलको केटाकेटी चाहिँ
यो त जम्मै यो भूमिका त राजा अब आउने भूमिका हो यो।
अब राजा ल्याउनु
अब राजा आएन भने यो देश रहँदैन, अब राज संस्था आएन, अब टिकाउने त्यही एउटाले हो। अब पुरै भेस्टेड भएर भने होइन, बुझ्नु भएन कि विदेशी मिलिट्री आउँछ यहाँ, बुझ्नु भएन कि राजा आउँछ
त जेनजीले फेरि राजालाई पनि उत्तानो पारिदियो कि
होइन। उसले उता उसले त कसलाई पार्यो पारेन, बिचरा जेएनजी त गौड भइसक्यो अब।
कसरी गाउनुहुन्छ?
खोइ नत्र भने के त जेएनजी ग्रुपले त होइन उठ्नु पर्यो, उठोस् नि त, उठ्ने त बेला आयो त।
उठ्नु पऱ्यो भने फेरि उठ्दैनन्, के कुरा गरेको?
अब त धोका खायो भने थाहा पायो, एउटा गुरुङ गयो के, एउटा टक्ला गुरुङ गयो, म के मै हुँ भनेर गयो राष्ट्रपति कहाँ, अब पार्टी खाने भइसक्यो बेलुका गएर उसैले हो भन्छन्।
उनीहरूले बनाएको चाहिँ उसैले हो बनाएको अनि सबै गरेको डिजाइन हो, आन्दोलनको डिजाइनर हो
अब अर्को फेरि उसैलाई खेद्यो भन्छन्, फेरि मोटरसाइकल लिएर मोटरले पछि पछि खेद्यो अरे। त्यसपछि उहाँ फेरि महेश उहाँ चाहिँ ठुलो नेताले भनिसक्नुभयो तपाईँ सुरक्षित हुने भए एमालेमा आउनुहोस्, मेरो साथ दिनुहोस् भनिसक्नुभयो, उहाँलाई आह्वान भइसकेन।
त्यो त। अनि एमालेका कार्यकर्ताले खेल्यो भने त।
त्यस कारणले कुरा के छ भने अब के हो त सुरुवात हो, बुझ्नु भएन कि
त्यसो भए अब राज संस्था फर्किन्छ।
होइन? त्यो नभए देश बच्दैन नि। के कुरा गरिरहेको तपाईँले?
खै यस्तो तरल अवस्थामा त बच्यो देश।
तपाईँले हेरिरहनु भयो भने त दुर्गा सुवेदीको चाहिँ नि इन्टरभ्यू युवराजजीको घिमिरेसँग सुन्नुहोस् न, आज फेरि दुर्गा सुवेदी भनेको
सुशीलाजीको श्रीमान
श्रीमान उहाँको इन्टरभ्यू आइरहेछ त बाहिर।
कहिलेको, अहिलेको कि पहिलाको?
अब जहिले भयो भने उसको त विचार त त्यो रहेछ नि त, हामी त सँगै साथी हौँ, मेरो विचार जे हो उहाँको विचार पनि त्यही हो। यो देश यदि बचाउनु छ भने विश्वेश्वरले जे भनेर गएको थियो त्यो हुनु पर्यो, त्यही हो कुरा।
त्यो अब त्यो पथमा जान्छ देश।
जान्छ भने
अनि दुर्गा प्रसादलाई प्रधानमन्त्री बनाएन हेर्नु न, किन धोका दिया आर्मीले? दुर्गा प्रसाई म जिम्मा लिन्छु भने
होइन, त्यो चाहिँ त होइन, त्यो होइन, त्यो चाहिँ दुर्गा प्रसाईलाई सोध्नुहोस्, आर्मीलाई सोध्नुहोस्, मलाई किन सोधे?
अनि तपाईँ त दुर्गा प्रसाईको सल्लाहकार हो नि, तपाईँलाई सल्लाहकार भनेर समाते होइन त नि पहिला?
होइन, म जे भयो होइन, त्यो के हो के के हो के के हो भनेर समातेन सिद्धिहाल्ने कुरा किन? अब त्यसमा चाहिँ के छ भने दुर्गाजीको नि त के भयो, राम्रै भएको छ, के भएको छ अहिले बाबा?
होइन बनाउनु।
उहाँको अब जेएनजी आन्दोलनमा उहाँलाई अब उहाँले चाहिने उहाँलाई अफर त भएको थियो अरे, प्रधानमन्त्री होइन दुई तिनवटा सिटमा मन्त्री दिन्छु भन्दा उहाँले के त एक्सेप्ट गर्नु भएन भन्ने पनि आइरहेको छ।
ए प्रधानमन्त्री
प्रधानमन्त्री उसलाई बोलाएको त हो नि त सिएनसीले, यो पनि स्टेक होल्डर हो भनेर बोलाएको हो, त्यो लिस्टमा त उहाँ जानुभएको छ।
ए
त्यस कारण दुर्गा प्रसाईको ठाउँमा छ, खेमराज सेनाको, युवराज खत्री युवराज खत्रीको ठाउँमा छ, सब ठिक भएको छ, जे हुन्छ राम्रो हुन्छ, जे होला राम्रो होला। ल
ओलीलाई सपनाबाट उठ्या जस्तो भइरह होला है अहिले।
सपना होइन, मुर्छा परेछ नि, कस्तो ज्यान बच्यो बाबा भनिरहेको छ उसले है।
होइन ए बाबा सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनुहोस् भन्दाखेरि
सोध्यो होइन, कहाँ सोध्यो, यसो कुची आउला अनि ठट्टा गर्ने, जोक भन्ने, बाङ्गो आउला लाउने, अनि उसलाई यसो गरे यो मान्छेले उसको मन्त्रीले गाडीले बच्चा हानेर हिँडिसक्यो। ऊ के भन्छ, साधारण औषधि गरिदिन्छु तेरीमा त यहाँ चाहिने के त औषधि गरिदिन्छु रे, यो हाम्रो चाहिने विधानसभा भान्नलाई तत्त्व साजिस रहेछ नि त त्यहाँ, त्यो चाहिँ साजिस रहेछ। तर यत्रो भइसक्दाखेरि के त उहाँले आज आएछ नि त उसमा, अहिले चाहिने आइरहेछ, सबै विभाग त उहाँले आफूले राख्नु भएको थियो, गुप्तचरदेखि लिएर नि चारवटा विभाग।
चारवटा विभाग
किनभने उहाँलाई आफूलाई उनले पत्ता लगाइदिन्छ, उसलाई डर थियो कि ऊ अपराध त्यो गर्ने, अनि त्यो विभागलाई फी छाडिदियो भनेदेखि त मलाई सिद्ध्यायो भने के गर्ने भनेर राख्नु भएले, अनि त्यो विभागले केही नै काम गरेन।
के सम्पत्ति शुद्धिकरण, तपाईँको गुप्तचर अनि
गुप्तचर अर्को के एउटा त्यस्तै के छ, राजस्व है, राजस्व।
राजस्व।
अब त्यस कारणले उहाँले के त भने आफू सेफ हुँदा हुँदै कस्तो कस्तो चाहिँ गुप्तचर रहेछ त उहाँको, महिनौ दिनदेखि यत्रो होमवर्क भएर यत्रो उल्का हुन्छ भने थाहा नदिने गुप्तचर, अनि कसरी काम गरिरहेको छैन। उहाँ ढुक्क हुनुहुन्थ्यो, मेरा मान्छे छन् प्रहरीमा, मेरा मान्छे न्यायाधीश, मेरा मान्छे अख्तियारमा मेरा मान्छे, कोही पनि आपतकालीन होइन।
कोही आउँदो रहेछ बचाउनु चाहिँ फेरि अन्तिम बचाउनु पर्ने बेला त कोही आउँदो रहेछ।
अहिले अलिकति वक्तव्य नियम त महेश भन्दा त कोही पनि रहन्छ उहाँको छोरा त, महेशले चाहिँ खबरदार त गर्यो भने त भ्यायो होला, उसलाई धन्यवाद छ यार। नुन हो त भक्तपुरको पानी नुनको सोझो गर्यो उसले चाहिँ नि, है कि अरू त कोही आएन नि त।
भक्तपुरको हो नि त।
कहाँ गयो त्यो विष्णु रिमाल, कहाँ गयो ईश्वर पोखरेल?
त्यो पृथ्वी सुब्बा गुरुङ पो कहाँ गयो भने
हो त्यो पृथ्वी ईश्वर गरेर यसो मुख मङ्ग्याएर अनेक गर्थ्यो त्यसले, फेरि ठुल्ठुला ठुल्ठुला कुरा गर्थ्यो है,
प्रहरीको के के थुतुनो च्यातिदिन्छु के भन्ने होइन,
त्यो उल्का गर्थ्यो। त्यस कारण त्यो कहाँ गयो? त्यस कारण आपतकालीन अवस्थामा कोही पनि हुँदैन भन्ने कुरा। शेरबहादुरका त्यस्तो त चम्चा कहाँ गए, शेरबहादुर त्यो त प्रोटेक्सन गर्ने मान्छे कहाँ गए, कहाँ जाँदो रहेछन् भन्ने कुरा जब क्राइसिस आउँदा कोही पनि हुँदैन। हेर्नुहोस्, सब आफै ज्यान बचाउनु भएको छ।
सब आफ्नै ज्यान बचाउनु दौडिने।
त्यही हो
तर कुटाइ चाहिँ शेरबहादुर दम्पतिले मात्रै खायो, साह्रै नराम्रो लाग्यो।
त्यो होइन। ऊ हुस्सु भएर खायो नि, जब घेरिसकेपछि भाग्नु पर्दैन सबै हो त भने त्यो पनि अब चाहिँ त्योभन्दा ऊ अब घेर्यो होइन, घेर्यो भनेर भन्दा भन्दै पनि
3 घन्टासम्म फेरि घेर्या रहेछ, त्यो घर छोडेर भाग्नु पर्यो। त्यो पैसाको मायाले नभाग्यो हो होइन। दिनको 9 बजेदेखि के सरी बिहानको 9 बजेदेखि घर घेर्या रहेछ
होइन सबै भाग्ने भ्याउने भाग्नु नभने हुन्छ
होइन, तर बिहानको 9 बजेदेखि घर घेर्या रहेछ होइन।
हो। बिहानै हेलिकप्टर बोलायो हुन्थ्यो नि त, त्यो बेलासम्म त आगो लागि भएको थिएन, आगा मुस्लु देख्न थाल्यो, हेलिकप्टर बस्न सकेको हो। बिहानै 9 बजे ठाउँमा पुगेपछि के हुन्थ्यो?
अनि 1 बजेसम्म पनि त्यो घर छोडेर जानु कस्तो माया लाग्यो?
होइन, अब होइन, उहाँलाई पैसाको माया होइन, उहाँलाई पदको घमण्ड।
पैसाको माया हो।
म त्यत्रो 5 पटक प्राइम मिनिस्टर भए मान्छे, यत्र गार्डहरू मेरो छ, मलाई के गर्छ भनेर भन्नुभयो उहाँ।
बुझ्नु भएन कि? लौ त आइज भनेर मागाफुई गर्नुभयो, फस्यो।
ए।
आपतकालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, आपतकालमा जिउ जोगाउनु भयो, त्यति जिउ जोगाउनु नसक्नेले देश जोगाउँछ भने हेरे हामीले हेर्नुहोस् है अब है, आफ्नो ज्यान शुद्ध नजोगाउनेले देश जोगाउँछ भनेर हामी सबै हिँड्यो भनेपछि यही रहेछ, गुमराह रहेछ हेर्नुहोस्। अब त एकाएक हो भने त को को रहेछ देशद्रोही भन्ने कुरा, देशद्रोही को रहेछ भन्ने कुरा देखियो हेर्नुहोस्।
ज्यान कसरी?
अब देखिन त जम्मै भारतीय पैसा लगिसक्यो जम्मै, जस्तो का मुङ्सिरमा मुसाले के त धानै धान लान्छ अरे कि, अनि भित्र लगिसके टाढा स्वास्नी ल्याउँछ अरे भने जस्तै। अनि यिनीहरूले हो त, ए तपाईँलाई थाहा नै रहन्छ त त्यो मुसाको तपाईँ यहाँ काठमाडौँको मान्छे के थाहा पाउनुहुन्छ र?
मुसाले हो र? थाहा छ नि यो कुरा।
त्यो मुङ्सिरमा के हुन्छ, मुसाको दुलो खन्दै हिँड्यो भने कति धान फेला पर्छ, अनि त्यो टन्न धान पुर्याइसकेपछि अनि चाँडा स्वास्नी ल्याउँछ अरे मुसाले।
हो र?
हो, अनि यिनीहरूले यही गरेका थिए हेर्नु, देशको पैसा लाँदै अनि के गर्नु त मोज मजा गरेका थिए हेर्नुहोस्। खुब देखियो हेर्नुहोस्, नाटक देखियो, नाटक मञ्चन भयो, कहिले हिरो प्रचण्ड भयो, कहिले ओली प्रचण्ड, सबै मिलेर नाटक मञ्चन गरे। तपाईँ हामी बिना टिकट ताली बजाउँदै गयौँ, त्यस कारण उनीहरू सुनिँदै गए, सिद्धिए, अझै पनि टाउको उठाइरहेका छन्। बुझ्नु भएन कि? यो अवस्था चाहिँ यिनीहरूले सिर्जना गरे हो यिनीहरूले।
ढाडमा मात्रै हाने हो तर सास अझै बाँकी छ भन्छन्।
होइन, ठिक हेर्दै जानु, होइन ठिकै छ, हेर्दै जानु भने त राम्रै हो, शुभकामना, सिद्धिहाल्यो।
एक लाठी ढाडमा हाने हो, टाउकोमा हाने होइन। यिनीहरूले फर्केर टोक्छन् कि पनि भन्दैछन्।
थोरै थाहा छैन मलाई चाहिँ, त्यो उनीहरूलाई सोध्नुहोस् त छैन।
जे होस्,
संसारमा त सब कोही पनि फर्किएको छैन क्रान्तिपछि।
यो चाहिँ अहिलेको परिवर्तनबाट खुसी हुनुहुन्छ तपाईँ?
ल कस्तो कुरा गरेको, सबै तपाईँ खुसी हुनुहुन्न हो?
हामी त खुसी छौँ नि।
अनि के त, अनि म चाहिँ खुसी नहुने कारण के? मैले त सुरु गरेँ, म झन् धेरै खुसी छु नि। सबै प्रत्येक नेपाली खुसी छ, तर त त्यो मर्न नहुन्थ्यो, भौतिक समस्या जल्न नहुन्थ्यो। भन्नुभयो केही राम्रो हुनलाई केही नराम्रो हुन्छ। 90 सालको भूकम्पपछि काठमाडौँ राम्रो भयो अरे कि, 72 सालको भूकम्पपछि अहिले गाउँमा गयो भने जस्तै जस्ता भयो नि, जहीँ फुस्फुसानो हट्यो। त्यस्तै अब आउने शासकलाई पनि थाहा भयो, देशको पैसा अन्यायसँग खायो भने कसरी जलाउँदो रहेछन् भन्ने कुरा, कसरी पिटाइ भेटिँदो रहेछ भन्ने कुरा उसले पनि बुझ्यो होइन। अब बेकारको पैसा मुठा मुठा ल्यायो भने घरको श्रीमतीले पनि खबरदार गर्ने भइन्, ए बाबु घर जलाउन रहेछ तैँले कहाँ यो पैसा ल्याइस् भनेर। वातावरण त क्लियर भएको छ नि, सबै कुरा देख्यो नि, यत्रो क्रान्ति त कसैले देखाएको थिएन। त्यस कारण जे भएको छ राम्रो भएको छ।
त्यही त। अब चुनावमा जाने हो नि त काका?
चुनावै हुँदैन, के चुनाव जाने? एक त म चुनावै हुँदैन बाबा, तपाईँ किन आँटे? देशमा के के भइसक्यो तपाईँ पनि कुरा गर्नुहुन्छ भने नि।
चुनावै हुँदैन अब।
चुनाव कहाँ हुन्छ अहिले? तत्काल चुनाव हुन्छ, तत्कालका चुनावको वातावरण छ, के के हुनु पर्यो? संहिता खारिज हुनु पर्यो, संहिताले देश बर्बाद गरेको छ, बुझ्नु भएन कि? अब सब अब मान्छेहरूले उ गरेका छन्, डाइरेक्ट निर्वाचित प्रधानमन्त्री, डाइरेक्ट निर्वाचित प्रधानमन्त्रीले राख्ने बेलै भएको छैन यो देशमा।
होइन, त्यो एजेन्डा लिएर जाने, चुनावमा जाने, चुनावमा म्यान्डेट लिने, सबै संशोधन गर्ने भनेको छ नि त।
होइन होइन, डाइरेक्ट के हो हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने डाइरेक्ट इलेक्टेड प्रधानमन्त्री आउनलाई राज संस्था पुनर्स्थापना हुनुपर्छ, किनभने गार्जियन संस्था गतिलो हुनु पऱ्यो नि त फेरि, नत्र भने पुल गर्छ भन्ने प्रधानमन्त्रीले त यत्रो भद्रगोल गर्दो रहेछ, मैले 18 गरेँ भने मलाई तान्छन् भने यत्रो गर्दो रहेछ भने झन् पावरफुल प्रधानमन्त्री आइदियो भने के गर्ने रहेछ, दिउँसै के गर्ने त, त्यो त लुट्ने रहेछ त्यो चाहिँ। त्यसको लागि यो पावर चाहिँ नि कार्यकारी प्रधानमन्त्री आउनुको लागि राज संस्था इज अपरिहार्य, त्यो गार्जियन संस्था हो नि, अनि त्यसले खबरदार गरेपछि हो कार्यकारी प्रधानमन्त्री अनि के त ठिक छ, त्यही हो माग राम्रो भयो, ठिक माग हो। अनि के पनि भएको छैन चुनाव तपाईँ आएर छोरो हुर्क्यो भन्ने बित्तिकै केटी नै नभई बिहा हुन्छ, केटी सेटी मागेको छैन ल भनेर अनि भोज खुवाउनु थाल्यो भने के हुन्छ?
त्यस्तै भद्रगोल हुन्छ।
भद्रगोल हुन्छ, त्यही हो कुरा।
ल, thank you काका, thank you very much.